र संस्कृतिका कुरा।
नमस्ते, कार्यक्रम अन्तर्मन सदा चाहिँ आज पनि म रश्मि भट्ट यहाँहरू समक्ष नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु नयाँ गेस्टको साथमा। यस्तै हुन्छ जिन्दगी, कहिले आरोह कहिले अवरोह, उतार चढाव पनि आउने गर्छन्। जिन्दगीका पलहरू निकै मिठा हुने गर्छन्। जिउन जान्यो भने जिन्दगी अति नै सुन्दर छ। आफूमा भर पर्छ आफ्नो जिन्दगी कस्तो बनाउने भन्ने कुरा। आउनुहोस्, आजको अन्तर्मन कार्यक्रम 125औँ भागमा यहाँहरू समक्ष म एउटा यस्तो खालको व्यक्तित्वलाई उपस्थित गराइसकेको छु। आउनुहोस्, उहाँसँगै कुरा गरौँ। नमस्ते हजुर, स्वागत छ।
नमस्ते।
वासुदेव फुयाल, के गर्दै हुनुहुन्छ आजभोलि यहाँ?
हजुर, अब आजभोलि अब यस्तै अलि अब सिरियलहरू, ठुलो पर्दाका सर्ट मुभीहरू, म्युजिक भिडियोहरू त्यस्तैमा व्यस्त छु एकदम।
हजुर, व्यस्त हुनुहुन्छ। कागेश्वरी मनहरा 2 वडा नम्बर होइन, आलापुटमा जन्मिनु भएको वासुदेव फुयाल।
हजुर,
हजुर कुन सन्तान हुनुहुन्छ परिवारको?
म जेठ हो।
भनेपछि जिम्मेवारी सबैभन्दा बढी काँधमा बोकेको जिम्मेवार छोरा।
हजुर,
आफ्नो कामको जिम्मेवारी र घराइसी जिम्मेवारी काँधमा बोकेर हिँड्दा के कति फरक हुँदो रहेछ जिन्दगी जिउने क्रममा?
जिम्मेवारी भनेको त जिम्मेवारी नै हो, या घरको होस् या आफ्नो कर्म क्षेत्रको होस्, होइन, जिम्मेवारी पुरा गर्नैपर्छ।
हजुर,
घरको जिम्मेवारी बेग्लै हुन्छ र हामी जुन कार्यक्षेत्रमा जान्छौँ त्यसको जिम्मेवारी बेग्लै हुन्छ,
आफैमा मिठास छ यो दुवै कुरा।
आफैमा मिठास छ।
हजुर, यति राम्रो हुनुको राज के हो? अहिले 71 वर्ष हुनुभयो यहाँ उमेरले,
अब यो तपाईँहरू जस्ताको माया, दर्शकहरूको माया, भगवानको आशीर्वाद, यही नै हो।
यति मात्रै हो त? खानपानमा पनि निकै ध्यान दिनुहुन्छ, व्यायाम पनि गर्नुहुन्छ हजुर
म त्यस्तो व्यायाम गर्दिनँ।
है?
हजुर
2052 सालबाट कलाकारिता क्षेत्रमा लाग्नुभयो।
हजुर।
अहिले 82 सालसम्म आइपुग्दाखेरिका क्षणहरू हुन्छन् नि, कतिपय क्षणहरू भुल्न मन नलाग्ने, एकदम रमाइलो लाग्ने, कोही चाहिँ हेत्तेरी सम्झिनै मन छैन भन्ने खालका क्षणहरूमध्ये एउटा क्षण सुनाइदिनुहोस् न।
अब कस्तो गाह्रो प्रश्न सोध्नुभयो। जीवनमा भुल्नै नसक्ने क्षणहरू पनि कति आउँछन् कति जान्छन्, र खुसीहरू पनि कति आउँछन् कति जान्छन्, यो तुलना गरेर सकिने कुरो पनि होइन।
हजुर
र भन्नुपर्दाखेरि म एउटा सरकारी कर्मचारी हो, होइन।
हजुर, ए
मलाई कलाकारी क्षेत्रमा लाग्ने चाहिँ ठुलो इच्छा थियो, हेर्नुहोस् है। अब म कलाकार क्षेत्रमा लाग्नलाई निरन्तर दिन मलाई अलिक सक्छ, मेरो चाहिँ जागिर गरेर पनि अलि मैले भ्याइनँ र त्यो हिसाबले अलिकति पछि परे हो कि जस्तो मलाई चाहिँ गर्व लाग्छ, होइन, पछि पऱ्यो जस्तो लाग्छ मलाई। तर जागिर रिटायर भएर अहिले जब फिल्ममा आयो त धेरै मानिसहरूले चिन्नु पनि भयो, हेर्नु पनि भएछ र सबैले भन्नुहुन्छ, दाइ तपाईँको आर्टिफिसियल अभिनय छैन, जीवन्त गर्नुहुन्छ, जीवन्त गर्नुहुन्छ।
जीवन्त। हजुर, मैले पनि धेरै सहकार्य गर्ने अवसर पाएको छु हजुरसँग,
र त्यसो भन्दाखेरि साह्रै गर्व लाग्छ।
रमाइलो लाग्छ।
हजुर, रमाइलो क्षण भनेको त्यही हो।
आज कस्तो लागिरहेछ यसरी सुटिङमा भेट भइराख्ने मान्छे एकैचोटि स्टुडियोमा यसरी अन्तर्मनका कुराहरू खतल खातल गर्ने प्रयास गरिरहेको छु, कस्तो अनुभव भइरहेछ यहाँलाई?
होइन। अब यो त मेरा सिरियलका सहकर्मी होइन त, तपाईँसित बसेर मैले इन्टरभ्यू दिन पाउँदा यो त मेरो अहोभाग्य हो।
हो त, मलाई पनि धेरै खुसी लागेको छ। काम आफैमा सहज छैन, अघि आइसकेको छ होइन। 2052 सालमा तपाईँले सुरुवात त गर्नुभयो, सानो बेलामा पनि काम गर्ने इच्छा त नभएको होइन, पारिवारिक जिम्मेवारीले गर्दाखेरि त्यतातिर अलिकति ढल्किनु पर्यो, अघि आइसकेको छ।
होइन, सकिएन।
हजुर हजुर, कति कलाकारहरू काम गरेर पोख्त भएर बुढो हुनुभएको छ। हजुर बुढ्यौली अवस्थामा सुरुवात गरेर पनि अब भनौँ न 52देखि 82सम्म आइपुग्दाखेरि पनि धेरै उतार चढाव भोगिसक्नु भएको छ। त्यतिखेर लागेको भए मलाई अलिकति केही सहज हुन्थ्यो, अथवा यो उमेरमा आएर लागे धेरै काम गर्न पाइएला जस्तो छैन, अथवा अझै निखार आउँथ्यो कि भन्ने लाग्छ कोही बेला?
होइन, मैले त त्यो सोचेकै छैन, किन समय र परिस्थिति अनुसार चल्नुपर्छ।
जतिखेर बिउज्यो उतिखेर बिहान हुन्छ होइन?
हजुर, त्यस भन्नाले समय कस्तो छ र समयसँग चल्न जानिएन भने समय आउनुभन्दा पहिला इच्छा आकाङ्क्षा गर्दैमा पनि त्यसलाई चाहिँ पुरा गर्न सकिँदैन। र मेन कुरो त समय बलवान हो, होइन, समयसँग चल्न सिक्नुपर्छ।
हजुर
ढिला चाँडो भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ, तर निरन्तर आफ्नो इच्छा आकाङ्क्षा होइन हुनु पर्यो।
हजुर,
दृढ विश्वास हुनु पऱ्यो कि म यसो गर्छु भन्ने कुराले।
हजुर, मैले सानो हुँदाखेरि एउटा उखान पनि सुनेको थिएँ, मर्नुभन्दा पहिल्यै खुट्टा तन्काएर हुन्छ भन्ने एउटा हामीलाई हजुरबुवाले पनि बारम्बार भनिराख्नुहुन्थ्यो।
ओके,
यो चाहिँ धेरै प्रसङ्गमा मिल्न जान्छ कि काम गर्ने ऊर्जा भएको मानिसलाई चाहिँ जतिखेर पनि उत्तिकै ऊर्जामान हुन्छ भन्ने मैले विश्वास राखेको छु। जो कि हजुरसँग काम गरेको सहकर्मीहरूले पनि भन्नुहुन्छ, यो उमेरमा पनि मान्छे कस्तो घरमा बसिरहेको हुन्छ, बाले त यति धेरै काम गरिराख्नु भएको छ, उहाँ चाहिँ धेरै महान व्यक्ति हुनुहुन्छ भन्ने धेरै सुनेको छु कि मैले।
अब मलाई मेरा सहकर्मी साथीहरूले, मेरा अग्रज गुरुहरूले, आम दर्शकहरूले होइन, मलाई यसै भनेर यही प्रेरणाको र यही हौसला साथ पनि मेरो जिउमा चाहिँ ऊर्जा थपे हो कि जस्तो लाग्छ।
केही समय अगाडि चौधरी फिल्म पनि गरेर आउनुभयो यहाँले होइन,
हजुर हजुर। ओ बौरिया नेपाली चौधरी कला संस्कृतिमा आधार, कला र संस्कृतिमा आधारित नेपाली चलचित्र बौरिया अब अहिले झुम्कामा त त्यो चलिसकेको छ हलमा।
इटहरीमा गएर? हजुर,
अब निकट भइसक्यो, यो चुनाव पछाडि चुनाव पनि सकियो, अब तत्काल चाहिँ अधिराज्यभर
भर्खरै पहाड चलचित्रमा पनि डबिङ सकाउनु भयो तुलसी घिमिरे डाइरेक्टर साहबको,
सर मलाई तुलै सरको बल्दैन।
बलिदानमा पनि गर्नुभएको थियो। यो कसरी पाइयो यस्तो राम्रो राम्रो फिल्महरूको अवसर कसरी पाउनुभयो? बलिदान त निकै राम्रो चलचित्र बनेको मैले पनि 3 चोटि हेरेको हलमा उभिएर, विश्वज्योति हलमा।
यसरी छ, जहाँ इच्छा त्यहाँ उपाय भन्छ होइन।
हजुर,
इच्छा पनि प्रकट गर्नु पर्यो, इच्छा नै छैन भने त कहाँ पाइन्छ र,
उचालेको कुकुरले मृग मार्दैन।
मार्दैन। इच्छा हुनु पर्यो, खोज्नु पर्यो, म यो गर्छु है भने त कमसेकम लिङ्कमा त जोडिनु पर्यो नि होइन, नत्र त्यसै त हुँदैन। कसैले नि बासु भाइ यहाँ आउनु भनेर कसैले पनि बोलाउँदैन। अब साथीसँग त
हजुरलाई भाइ भनेको मजा लाग्छ कि दाइ भनेको मजा लाग्छ कि बा भनेर सम्बोधन गरेको मजा लाग्छ?
मलाई
यो उमेरमा आइपुग्दाखेरिको मैले सोध्ने क्वेसनमध्ये एक हो यो पनि।
होइन। अब त्यो अब के होइन, म बा नै हो, म बा नै हो।
रेस्पेक्ट आफैमा सबै ठिक छन् माने हो, भाइभन्दा आफूलाई अलिक सानो महसुस गर्न पाइन्छ।
किन होइन भाइ, मलाई मेरा गुरुहरूले होइन, जस्तो तुले सर हुन्छ भाइ भन्नुहुन्छ नि, उहाँले मलाई बा बा भन्नु त सुहाएन होइन।
हजुर, कस्तो आनन्द आउँछ नि। हो त।
अब रमेश बुढाथोकी सर हुन्छ, उहाँ पनि भाइ नै भन्नुहुन्छ होइन। अब उज्जवल घिमिरे हुनुहुन्छ, उहाँ पनि भाइ नै भन्नुहुन्छ होइन। किनभने आफ्ना गुरुहरूको
हजुर
भाइ नै म हुँ क्या, म बा होइन। म बा यसमा नै हो कि म कलाकारितामा मैले गर्दाखेरि पनि पारिवारिक हिसाबबाट गरेको हुन्छ, एउटा बाउको रोलै गरेको हुन्छु, काहीँ सुखको होलान् काहीँ दुःखको होलान् होइन।
हजुर
म एउटा बाको नाताले चिनिएको छु पर्दामा पनि, र अहिले नेचुरलमा पनि म बा नै हो।
है। अभिनय त धेरै किसिमका छन् होइन, एउटा रुटवाला पनि छ, एउटा हुन्छ नि नेगेटिभ रोलहरू, अनि कमेडी बेसको हुन्छ, एकदम रोदन सेन्टिमेन्ट्सवाला हुन्छ। बढी चाहिँ कुन अभिनय गर्दाखेरि आफूलाई आनन्दित फिल हुन्छ यहाँलाई?
होइन। अब यस्तो छ कि अब यसको हिसाबले पनि होइन, परिस्थिति अनुसार पनि र सामाजिक दृष्टिकोणले पनि हामीले कमेडी गर्न पनि सुहाउँदैन।
लाएको र खाएको त सुहाउनुपर्छ भन्ने भनाइ पनि त छ होइन?
होइन होइन, यस्तो छ, लाएको र खाएको सुहाउने अब कुन खाने
अभिनय पनि सुहाउनुपर्छ, एउटा जिउडाल हेरिकन होइन, त्यो अनुहारलाई केन्द्रित गरेर एउटा भाव, एउटा भाइब्स आउँछ नि, फलानुलाई चाहिँ यो रोल सुहाउँछ, फलानु ढिस्कानुलाई यो रोल सुहाउँछ भनेर दिन्छन् होइन। आफूले पनि छान्न त पाइन्छ नि, हजुरले छान्नुहुन्छ कि जस्तो आयो त्यस्तै गर्नुहुन्छ
होइन। म जसले स्क्रिप्ट पहिले हेर्छु होइन, कसैले बोलाउनुहुन्छ त्यसको क्यारेक्टर कसरी छ होइन, अब कोही ठाउँमा सर्ट नै सिन हुन्छ होइन, दुई चारवटा हुन्छ, अब सुरुबाट कसरी आयो र अन्त्यमा के हुन्छ, बिचकोमा कसरी फसियो, त्यसलाई न्याय दिनु पर्यो। र म प्रायः जसो म स्याहार नै गर्छु, म स्याहारै गर्छु।
है? कस्तो मायालु लाग्छ कि हजुर हेरिरहँ जस्तो होइन। अभिनय पनि मिठो गर्नुहुन्छ, जीवन्त अभिनय गर्नुहुन्छ। पारिवारिक माहौल कस्तो छ, सपोर्ट कस्तो छ यहाँको घरलाई चाहिँ?
होइन, एकदम छ। मलाई पारिवारिक माहौलमा कुनै अवरोध अडचना केही पनि छैन। मलाई छोरा बुहारी नाति नातिना मेरो मिसेस र सबैबाट मलाई म
कतिजना हुनुहुन्छ पारिवारिक सङ्ख्या यतिखेर?
दुईवटा छोरा दुईटै छोरी, बुढी,
नाम भनिदिनुहोस् न।
महेश्वर फुयाल ए जेठो छोरो, जेठी छोरी ज्योति फुयाल, कान्छी छोरी रुकु फुयाल, कान्छो छोरो रामेश्वर फुयाल र मेरो परिवारको नाम मैया फुयाल।
कस्तो राम्रो, दुई दुईजना छोराछोरी।
अघिल्लो जुनीमा धेरै धर्म गऱ्यो भने छोरी पाइन्छ भन्ने एउटा मान्यता पनि छ। कस्तो राम्रो, दुईटा छोरा दुईटा छोरी, सुखी परिवार। त्यही भएर राम्रो हुनुभएको जस्तो लाग्छ। जिउडाल पनि फ्रेस जतिखेर पनि
खोइ म त्यो अघिल्लो जुनीमा के थिएँ कसो थिएँ होइन, पछि के हुन्छ म त्यसमा चाहिँ म विश्वास गर्दिनँ। हामीले गर्नुपर्ने कर्म यो छ होइन, यो कुनै अघिल्लो जुनीको फल र भोलि अहिले हामीले गरेको कर्मले पछिल्लो जुनीमा पाइन्छ भन्ने कुरो त्यो कुरो पनि कसैले देखेर आएको छैन। र हामीले यही जुनीमा सत्कर्म हामीले गऱ्यौँ भने नि यही जुनीमा त्यसको प्रतिफल पाइन्छ।
पाइन्छ। कर्म गरेर फलको प्रतीक्षा नगर, होइन?
नगर, कर्म चाहिँ गर्नुपर्छ।
स्टेज नाटक पनि गर्नुभयो यहाँले?
नाटकहरू पहिले पहिले गरियो,
उतै आलापुरतिरै गर्नुभयो कि स्टेजतिरै गर्नुभयो?
आलापुरतिर।
त्यतिखेरको सहकर्मीहरूको याद छ
अब धेरै जसो हुनु पनि हुन्छ। र गाउँघरमा त्यतिखेर अब नाटक गर्दाखेरि त्यति सहज थिएन, पञ्चायती व्यवस्था थियो र हामीले कुनै पनि नाटक गर्नु पऱ्यो अञ्चल कार्यालयबाट त्यसको स्वीकृति लिन पर्थ्यो।
है?
र गाउँमा नाटक देखाउँदाखेरि तपाईँको प्रत्येक चाहिँ हाम्रो चाहिँ गुप्तचरहरू हुन्छ नि, त्यस्तो हुन्थ्यो क्या। त्यहाँ अलिकति रड्क्यो कि त राज संस्था विरुद्ध, व्यवस्था विरुद्ध कुनै शब्द पऱ्यो भने त्यहाँ कुनै चान्स थिएन, एरेस्ट गरिहाल्थ्यो। त्यस्तो अवस्था गएको
भनेपछि शब्दमा निकै निखार ल्याउनु जरुरी थियो होइन? शब्द छनौट, शब्द चयन एउटा पाटो थियो र अभिनय अर्को पाटो थियो।
छन् हो। र व्यवस्था र राज संस्थामाथि चाहिँ कुनै त्यसमा शब्दहरू आउनु भएन र त्यसलाई चाहिँ देशलाई विखण्डन गर्ने खालको हुनु भएन,
निर्दलीय व्यवस्था, बहुदलीय व्यवस्था, अहिले त गणतन्त्रको समय आइसकेको छ।
त्यो पनि भएन। गणतन्त्र
समयले निकै फड्को पनि मारिसकेको छ।
होइन, फड्को त मार्यो, तर एउटा चाहिँ कस्तो भने गणतन्त्र दियो, मान्छेलाई वाक स्वतन्त्र सबैले पाएका छन्, बोल्न पाएका छन्, फ्रिडम हो।
अलिक दुरुपयोग पनि भएको छ वाक स्वतन्त्रतामा है।
म त्यही भन्दैछु। यो कस्तो भने बोल्न पाइयो अरे भन्नु नि, तर कतिसम्म बोल्ने भन्ने कुरो चाहिँ गणतन्त्र आइसकेपछि छाडा भयो क्या, छाडा तन्त्रमा परेर गयो। तर त्यो होइन, वाक स्वतन्त्रता दिएको छ भन्दा जे पनि बोल्न पाइँदैन। र तपाईँको वाक स्वतन्त्र मैले हस्तक्षेप गर्न मैले पाउँदैन, तपाईँ स्वतन्त्र हुन्छ, म स्वतन्त्र छु नि।
त्यतिखेर पञ्चायती व्यवस्था हुँदाखेरि चुनावमा उठ्नुभयो यहाँ गाविस अध्यक्ष अथवा कुनै पदमा उठ्नु भएको थियो?
होइन, मलाई यो राजनीति सम्बन्धी मलाई त्यति इन्ट्रेस्टै भएन।
ओन्ली कलाकारिता क्षेत्र।
कलाकार क्षेत्र हो हुन त अब अहिले अलिकति आस्था त केही न केही थियो होइन, त्यतिखेर पनि म कम्युनिस्ट विचारधाराकै मान्छे हो, म केही आमूल परिवर्तन हुनुपर्छ भन्ने हिसाबको होइन, विचारधारा म त कम्युनिस्ट नै हो। र अहिले अब मेरै घरमा पनि मेरो ठुलो छोरो छ होइन, ऊ राजनीति नै हो, नेता नै छ होइन। हामी अब चुनाव पनि दुईचोटि उ गरेको गरे हो होइन, कारणवश त्यसमा विजय हुन सकिएन। माहौल राजनीतिक माहौल नै छ मेरो घरमा,
ए राजनैतिक माहौल आफ्नो ठाउँमा छ, कलाकारिता क्षेत्र आफ्नो ठाउँमा छ होइन?
आफ्नो ठाउँमा
दुवै कुराको सम्मिश्रण भयो भने जीवन जिउन सहज पनि लाग्छ।
सहज हुन्छ। अब एउटा भन्न मिल्ला कि नमिल्ला, हामी कलाकार भनेको देशका गहना हो,
हजुर,
कुनै पार्टीको होइन, व्यक्ति विशेषको होइन होइन।
स्वतन्त्र।
त्यो भएको हुनाले अहिले पालि मैले भने कि म पहिलेदेखि नै, पहिले चाहिँ अलिक गरेँ होला, जब म अलिकति दर्शकहरू माझ आएँ होइन, जब देख्न थालेँ नि, त्यसमा एउटा कलाकार भन्ने स्वच्छ कलाकार हुनुपर्छ, देशको गहना हुनुपर्छ, त्यो समग्र सबै जनताको एउटा कलाकार हो। अब कति ठाउँमा देख्छु चित्त दुख्छ, एउटा कलाकार भएर उहाँहरूले प्रचार गर्न पाउनु उहाँको अधिकार हो होइन। र त्यसमा जति एउटा कलाकारले जति गाली पाएको छ नि, त्यो हेर्दाखेरि अब कसैले भनेको हेर्दा चित्त दुख्छ कि। त्यसमा हामी चाहिँ एउटा कलाकार देशको गहना भएर मात्रै बाँच्छौँ।
हजुर। अब हामी एकैछिन व्यापारिक सन्देशतिर जाउँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
स्वागत छ फेरि पनि मेरो कार्यक्रममा, स्वागतै स्वागत हुन्छ जतिखेर पनि।
नमस्कार, धन्यवाद।
अन्तर्मन, मनभित्रका कुराहरू खोतल खातल गर्ने कार्यक्रममध्ये मेरो कार्यक्रमलाई मैले उत्कृष्टता दिउँ भन्ने हिसाबले काम गरिरहेको छु। आज 125औँ भागमा तपाईँलाई पाउँदा म धेरै नै खुसी छु। कस्तो लागिरहेछ कुराकानी?
एकदम राम्रो छ।
के सोधियो हुन्थ्यो जस्तो लागिरहेछ अहिले? हुन्छ नि, दिमागमा के चलिरहेछ?
होइन, अब त्यस्तो सोच्नै पर्ने कुरा त केही छैन।
आफूले खुरुखुरु भनिदिँदा पनि राम्रै हुन्थ्यो। आफ्नो बालापनको कुरा गरौँ न थोरै, कस्तो रहन सहन थियो त्यतिखेर, दुःख सुख,
होइन, त्यतिखेरको त्यो योभन्दा पहिलेकोमा जीवन, पहिलेको समय भनेको एकदम दुखी समय थियो।
तर मिठास त्यतिखेर थियो अहिलेभन्दा, अभाव त्यतिखेर थियो, खुसी त्यतिखेर थियो होइन।
अब मिठास
अहिले सबै कुरा सम्पन्न छौँ तर सुखी छैनौँ, दुखी छौँ होइन, यस अर्थमा।
होइन, मलाई त पहिलेको भन्दा नि अहिले आएको जेनेरेसन जुन छ नि यिनीहरू एकदम बेस्ट छन्।
हजुर, यतिखेर जन्मिनु पायो भने जस्तो लाग्छ, कहिले लोभ लाग्छ नि कोही बेलामा, हो त।
यतिखेर हो अहिले लोभ लाग्छ, अलिकति चाँडो भइएछ कि यतिखेर चाहिँ 10-15 वर्षको भइदिए भए अझ पनि नयाँ भएका टेक्नोलोजीहरूको सदुपयोग गर्न पाइन्थ्यो।
सदुपयोग गर्न पाइन्छ।
हुन त हामी पनि भाग्यमानी नै रहेछौँ, किनभने अब अहिले
हजुर, हामीले 3 पुस्ता एकैचोटि देख्न पायौँ भने त परिवर्तन पनि होइन।
देख्न पनि पायौँ।
हजुर।
र अर्को कुरो अहिले आएका चाहिँ विभिन्न खालका टेक्नोलोजीहरू पनि हामीले युज गर्न बुढेसकाल भयो भने नातिहरूलाई पनि ए बाबु यो अलि मिलाइदिनु कसरी हो भनेर कमसेकम त्यो त युज गर्न हामीले पाइन्छौँ नि। अब पहिला हामी हेर्नुहोस् बाहिर गयो भनेदेखि एउटा चिठी पठाउँथ्यो नि, बाहिरबाट चिठी लिएर पनि त्यो मान्छे घर आइपुग्दाखेरि चिठी पछि आएको हुन्छ। मैले भैरवाबाटै चिठी पठाउँदाखेरि त्यो चिठी आउनुभन्दा पहिला म घर आइपुगेको थिएँ। त्यतिखेर पैसा भएर पनि सुविधा थिएन। अब मैले कतिचोटि तपाईँको त्यतिखेर पनि आलापुरदेखि सुन्दरजेलदेखि बबरमलसम्म हिँडेर आएर हेर्नुहोस् हो, यहाँबाट हिँडेर घर पुगेको छु बेलुका 8-9 बजी।
साधनको अभाव अथवा गति हल्का भएर के हो?
हो नि, त्यसमा मेन कुरो त खल्ती नै रित्तो हो नि त, आय स्रोत केही छैन होइन भन्नुहोस् न।
कति 2 घन्टा लागेको थियो घर पुग्नलाई बबरमलदेखि?
2 घन्टा 2.5 घन्टा 2.5 घन्टा त्यति दुःख गरियो।
2.5 घन्टा है।
जुन यो बौद्धको बाटो चाहिँ फिलिल्लो छ, 4 लेनको छ होइन, 6 लेन बजेको। हामी तपाईँको उताबाट हामी काठमाडौँ बच्चामा आउँदाखेरि त्यो दायाँ बायाँ
नटकट गाडी,
निर्काँडाको झाल पसेर त्यो लहरी भन्ने चल्थ्यो त्यतिखेर है।
सिस्नो निलकाला हिलो होइन। ओहो हो,
त्यो लहरीको धुलोले त्यो लहरी उता गएपछि हामी बाटा निस्केर हिँड्दाखेरि हामी सेतै भइसक्थ्यौँ। पछि अब त्यस्तो अवस्थाबाट आइयो। पछि अब अहिले चाहिँ स्वर्ग छ, स्वर्ग छ
हजुर। समय छोटो छ, रहरहरू धेरै छन्, इच्छाहरू अझै के के गरौँ लाग्छ होइन। सुख सुविधामा हुर्किँदाखेरि समय बितेको पत्तै हुँदैन, दुःख गर्दा त थाहा हुन्छ। अघि भन्यो नि 2.5 घन्टा हिँडेर घर पुग्थे होइन।
मऱ्यो।
अहिलेको बच्चाहरूले धेरै नै सुख सुविधा पाएर नै होला त्यति धेरै पढाइ लेखाइमा पनि पोख्त जस्तो देख्दिनँ म। फेल कोही पनि नहुने, सबै पास डिस्टिङसन मात्रै आउने होइन। कलेजमा पनि फेल हुँदैनन्, सोद्धा केही पनि आउँदैन।
अब यसलाई पनि कसरी भन्ने अलिक गाह्रो लाग्छ क्या मलाई नि।
हजुर हजुर।
अब हामीलाई पहिला स्कुलमा गएर चकले लेखेर होइन त भन्थ्यो, एउटा कापी किन्नु पनि गाह्रै थियो, त्यो अवस्थाबाट आइयो। अब हामीलाई केही कुरो सोध्नु पऱ्यो स्कुलमै सोध्नु पर्थ्यो, त्यो हामीलाई गुरुहरूले नै बताउनु पर्थ्यो। अब अहिले त्यो छैन। हेर्नुहोस् अहिले के छ भने केही अप्ठ्यारो पऱ्यो नि होइन, त्यो अहिले के ऊ आइछ नि गुगल सर्च गरेर त्यहाँ हेरिदिने, अनि त्यो उसलाई चाहिँ सोध्ने हामीले चाहिँ के भन्छ होइन, त्यसलाई मलाई चाहिँ यसको मिनिङ के हो भनेर त्यसले भनिदिन्छ
गुगल सर्च गर्छन् है। पहिला एउटा कुरा भनिहालेँ ल मैले, पहिला हामी व्यथा बिरामी लाग्दा डक्टरले जे भन्नुहुन्छ त्यही नै ज्ञानी भएर ढुक्कले सुन्ने जमाना थियो। ए मेरो छोरालाई यस्तो भएको छ, छोरीलाई यस्तो भएको छ भनेर गार्जेनलाई कुनै कुरा भनिसकेपछि हामी ए राम्रो रहेछ भन्ने हिसाबले ढुक्क ठुलै व्यथा बिरामी लागे पनि इजिली लिएर सहज तरिकाले जिउँथ्यो। अहिले त अब हस्पिटलमा चेकअप गर्न गएको हुन्छ, रिपोर्ट अब एका ठाउँमा राखिदिएको हुन्छ घरमा अथवा त्यहीँ टेबलमै, बच्चाले उतिखेर गुगल सर्च गरेर आफूलाई कुन रोग लाग्यो अथवा के भइरहेछ स्वास्थ्य समस्याहरू उत्तिखेर थाहा पाएर रियाक्सन र एक्सन उत्तिखेर नै जानकारी पाउने र दुखी पनि हुने, एक किसिमले ढाँटछल पनि पाइएन।
पाउनु भएछ।
डक्टरले पनि अब कस्तो भने उहाँहरूले त प्रत्यक्ष देखाइदिनु भएको हुन्छ होइन ऊहरू सबै रिपोर्टहरू, बच्चाहरूले अब एकैछिनमा सबै कुरा थाहा पाएर उनीहरूले हामीलाई पढाउँछन् कि मलाई यस्तो भएको छ, अब मैले यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, यो खानुहुन्छ, यो खानु हुँदैन भनेपछि हामी कति धेरै अहिले हामी चाहिँ बच्चा भएको कि जस्तो पनि लाग्छ।
ओहो,
कोही कोही टेक्नोलोजीले चाहिँ त्यस्तो पनि बनाइदिएको छ है।
अब यस्तो छ क्या, अब हामी उनीहरूको अगाडि हामी नै बच्चा भएन भने नि हामी म अभिभावक हुँ भनेर बाँच्न गाह्रो पनि छ,
हुन्छ हस् ठिक छ भन्ने भने घरमा पनि चल्न सकिन्न र कुनै ठाउँमा ढल्न पनि सकिन्न काममा,
ठिक चल्न सकिँदैन। यसो हो, त्यो भन्नाले उनीहरूले जे भन्छ त्यही नै मान्नुपर्छ भन्ने छैन
तर सहज भइदिनु पर्यो।
होइन। र यथार्थ भएका यथार्थ कुराहरू गर्न पाइयो।
होइन। अब जस्तो मेरो विचारमा चाहिँ म हिँडेर चाहिँ काठमाडौँ गएर चाहिँ म जागिर खाएर आएको थिएँ, बेलुका हिँडेर आएको थिएँ। अहिले पनि त बिहान हिँडेर जा, बेलुका हिँडेर आयो, त्यो त भएन होइन। किन त्यसो भन्नु थाल्यो त भोलि आफ्नै दोष पाइन्छ। अब अहिले गाडी छ सबैसित युज गर भनेपछि गर्नु पनि पर्छ, समयको माग हो र समय माग अनुसार चल्न सकेन भने बाँच्न गाह्रो छ। हामीभन्दा धेरै शिक्षित भइसके होइन, छोरा नाति छोरीहरू बुहारीहरू होइन। त्यसमा हामीले त अब उनीहरूबाट अहिलेको परिवर्तनशील जुन टेक्नोलोजीले गरेको छ, विकास गरेको छ नि, हामीले अब यो त उनीहरूबाट सिक्ने हो।
हजुरलाई परिवारले धेरै कुरा भनेको छन्, मान्नु पनि भएको छ है, तर हजुरले परिवारलाई म एउटा यस्तो कुरा गर्न मन छ भनेर मनमा खड्किएको र बोल्न नसकेको कुनै छ शब्द अथवा क्षणहरू आउँछ त्यस्तो जीवनमा?
त्यस्तो त मेरो केही पनि छैन। म कस्तो छ, मलाई केही मनमा लाग्छ म तत्काल भनिदिइहाल्छु। म अलिक खरो स्वभावको छु हेर्नुहोस् होइन, केही कुरो भने म तत्काल भनिदिन्छु। तर अनि पछि यसो लाग्छ एकछिन बरु नबोल्दा पनि हुन्थ्यो कि भनेर पनि लाग्छ है। फेरि
आलोचना, आत्मआलोचना भन्छ त्यसलाई।
आत्मआलोचना त्यो पनि हुन्छ, तर परिस्थिति त भन्नुपर्ने हुन्छ होइन।
हजुर,
अब मैले त्यो भन्दा कसैले चित्त दुख्यो नि, परिवारको कसैले दुख्न सक्छ नि, अनि पछि लाग्छ नभन्दा भए नै हुन्थ्यो, के नै फरक पर्थ्यो र जस्तो पनि लाग्छ।
हरेक मान्छेलाई हुन्छ त्यो।
गर्नु त मैले सही कुरा गरेँ हो होइन, मैले सही कुरा गर्दा कसैले चित्त दुख्यो भने मैले बेकारमा बोलेर उसको चित्त दुखेँ है भनेर त अलिकति आफूलाई चाहिँ अप्ठ्यारो चाहिँ लाग्छ, त्यो महसुस चाहिँ गर्छु।
हजुर, पहिला आफू सरकारी जागिर खाँदाखेरिको वासुदेव फुयाल र अहिले कलाकारिता क्षेत्रमा लागिसके पछाडिको वासुदेव फुयालमा समाजमा कस्तो खालको परिवर्तन पाउनु भएको छ, भिन्नता तपाईँलाई हेर्ने दृष्टिकोण?
अहिले आकाश र जमिनको फरक छ। मैले जागिर खाँदा एउटा सीमित एरिया थियो, म एउटा कर्मचारी मात्रै थिएँ होइन, मेरो अफिस जहाँ जहाँ हुन्थ्यो म त्यहाँ मात्रै हुन्थेँ।
अफिस कहाँ थियो यहाँको?
मैले प्रायः 13, 14, 15, 16 वर्ष मैले पूर्व नै बिताएँ। धरान बसेँ तपाईँको चाहिँ जलतथा मौसममा 12-13 वर्ष, अनि त्यसपछि विराटनगर बसेँ 2 वर्ष, काँकडभिट्टा बसेँ 4 वर्ष, करिब करिब 10 वर्ष जति मैले काठमाडौँ गएँ।
माया प्रेममा फसेर उतैबाट लिएर आउनु त भएन नि, अर्को दोस्रो परिवार जोडौँ जस्तो लागेन त? यसरी काठमाडौँ छोडेर पूर्वतिरको बसाइ लामो समय गरिसक्नु भएको हिसाबले त्यतै घरछेम गरेर बस्छौँ जस्तो मनमा आयो कहीँ बेलामा?
त्यस्तो कहिले पनि सोचिएन, कहिले पनि त्यो सोचिएन होइन।
घरको मोहले नै तान्यो।
किन मेरो जिम्मेवारी छ, म एउटा गार्जियन हुँ, म एउटा अभिभावक हुँ होइन, म बाउ हुँ, म एउटा श्रीमान हुँ, मेरो दायित्व छ होइन। र अर्को कुरो के छ भने कि हामीले बिहे गरेको भन्ने छ नि, यो भनेको बिहे र के के भन्छ, बिहे गर्नु चाहिँ जोडी बाँध्नु भने पूर्व जन्मबाट चाहिँ तय भइसकेको हुन्छ भन्छ।
बिहे, जन्म र मृत्यु कसैले मिलाएर मिल्दैन।
हो, पूर्व जन्म तय पहिले तय भइसकेको हुन्छ, मिल्दैन। त्यो भन्नाले आफ्नो पहिले भनेको भाग्यले जुराएको हो होइन, पछिको भनेको खोजेको हो। हेर्नुहोस्, त्यसो भन्नाले भाग्यले दिएको जति चाहिँ मिठो नि, अर्काबाट मागेर ल्याएर खोजेर ल्याएर मिठो हुँदैन।
भाग्यमा छ भन्दैमा डोकोमा दुध दोहेर अट्छ र भन्ने एउटा उखानलाई हजुरले चरितार्थ गरिदिनु भएन त?
ओहो होइन, त्यो भनेर भाग्यमा छ भन्दैमा डोकोमा दुध होइन नि। हामीले पनि पछि बोल्नु त भाग्यमा छ भने अब हामी घाँस काट्न जाने हो कि दुध दुहुन जाने हो त, त्यही अनुसार भाँडो चाहिँ लिएर जानु सचेत हुनुपर्ने पहिला। मैले अहिलेदेखि म त्यही भनेको छु, समयले चिन्न सकेर गऱ्यो भने अगाडि बढ्न सजिलो हुन्छ। म के काममा जाँदैछु
नत भने गाह्रो हुन्छ। कुहिरोमा रुमलीको काग जस्तो हो भने जिन्दगी जिउन गाह्रो हुन्छ होइन त?
गाह्रो पर्छ।
अब हामी एकैछिन व्यापारिक विश्रामतिर जाउँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
विश्रामपछि फेरि स्वागत छ यहाँलाई वासुदेव फुयाल। मलाई त रमाइलो लागिरहेछ यहाँसँग कुरा गर्नु पाउँदाखेरि।
धन्यवाद।
टेलिसिरियल कतिवटा गर्नुभयो अहिलेसम्म?
त्यो गर्ने छैन, अब कतिवटा गनौँ, कतिवटा गरियो भनौँ,
अन्दाजी कति गर्नुभयो भनेर सालाखाला?
साला खाला करिब करिब गर्दाखेरि 200-300 एपिसोडहरू गयो होला।
एपिसोड त भयो, मैले श्रृङ्खला भन्नुभयो हजुरले होइन, कतिवटा चाहिँ सिरियलहरूमा काम गर्नुभयो भनेको मैले लेखाजोखै छैन, धेरै गरिसक्नु भएको।
त्यो मैले छैन।
ठुलो फिल्म कतिवटा भयो?
ठुलो फिल्म मेरो कति 11 कि 12
म्युजिक भिडियोहरू गर्नुभएको छ?
म्युजिक भिडियो एउटा गरेको थिएँ,
अनि विज्ञापन, व्यापारिक सन्देश गर्नुभएको छैन।
विज्ञापनमा छैन, त्यसमा छैन।
स्टेजमा धेरै काम गर्नुभयो। अब के गर्नु जस्तो लागेको छ हजुरलाई?
अब त मलाई इच्छा अरू केही पनि छैन।
यही अभिनय
मेरो सास चलन्जेल र यी हातखुट्टा चलन्जेल कलाकारी क्षेत्र छोडिदिएँ। भगवान्ले कति साथ दिनुहुन्छ होइन, दर्शकहरूको माया कति पाउँछु त्यसमा भर पर्छ।
निहालेर हेर्दा जिन्दगी के जस्तो लाग्यो यहाँलाई?
जिन्दगी भन्नै पर्दा जन्म र मृत्युको बिचको जुन छ नि जीवन भने त्यो हो। जन्म र मृत्युको बिचको जीवनमा हामीले सङ्घर्ष, उतार चढाव कति हामीले त्यहाँ सिक्छौँ, कति भोग्छौँ। र मलाई लाग्छ जन्म र मृत्युको बिचको जुन समय छ नि, जीवन भने त्यही हो। जीवन एउटा सङ्घर्ष हो। बिना सङ्घर्षको जीवन सफल पनि हुँदैन।
धैर्यता राख्नुपर्छ,
धैर्यता राख्नुपर्छ। र अर्को कुरो, जे कुरो गर्दाखेरि समयको विचार गर्नुपर्छ, इमान्दारिता हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो,
गोपनीयता हुनु पर्यो।
विश्वसनीयता गोपनीयता हुनु पर्यो।
हजुर हजुर।
हेर्नुहोस्, अब कसैले केही कुरो छैन भने बरु त्यो ठाउँमा निस्किनु भने आफ्नो साइड ल्याएर के फरक पर्छ र? त्यसो भने जीवन
बोलेर एनर्जी खर्च गर्नुभन्दा म्युट बसेर पाखा लाग्नु नै सही।
बेस बेस। र कस्तो छ भनेदेखि मलाई कसैले केही भन्यो नि, उसले मलाई केही भन्यो नि, उसले भन्ने समय आएको थियो र उसलाई मलाई भन्यो, उसले समय फेला पारेर भन्यो नि त। भनेपछि मैले तत्काल उसलाई त्यसलाई उसको चाहिँ जुन बोलेछ उसले वाद विवाद गर्नु मैले गर्ने चाहिँ उचित ठान्दिनँ म। किनभने मैले चाहिँ वाद विवाद गर्नु भन्दा नि
सहनु भनेको हार्नु होइन नि।
होइन, मैले दिएको जवाफ भन्दा नि समयले दिएको जवाफ बलवान हुन्छ।
आहा, कति मिठो।
म त्यो समय कुरेर बस्छु र प्रायः मैले देखाए पनि छु। मैले बोल्ने कुरा त्यतिखेर मैले नबोलेर होइन दिएको जवाफ छ नि त्यो मैले प्रत्यक्ष देखिरहेको पनि छु।
समयले जवाफ दिन्छ, आनन्द आउँछ है त्यतिखेर।
आनन्द त्यो हो नि,
मैले यस अर्थमा भने हो नि त, आखिर समयले नै दिन्छ। मलाई फिल भएको थियो, दियो, एक किसिमले ढुक्क, कन्फिडेन्स होइन।
हो हो हो। किनभने उसले पनि कुनै आफ्नो कमजोरी थाहा नपाइ त भने हुँदैन होइन। अब त्यो बेला हामीले प्रतिकार गर्नुमा आफ्नो गलत हुन्छ कि भोलि उसले
हजुर काठमा जन्मिनु भएको, काठमाडौँले काठ पनि भन्ने गर्छन् है प्रायः जसो यो ठेट भाषा। सानो बेलादेखि हुर्काई सुनौँ न, बच्चा बेलाको आफूले सम्झिन लायकका कुनै क्षणहरू हुन्छ नि?
होइन। अब यो होइन उपद्रो गर्ने मैले त्यो मौकै पाइनँ।
केटाकेटी उमेरमा कति उपद्रो गर्नुहुन्थ्यो, आमा बुवाको लाड प्यारमा हुर्किनु भयो अथवा जिम्मेवारी?
म 10 वर्ष उमेरदेखि मैले घर छोडेर हिँडेको हेर्नुहोस् भन्नुपर्दा मैले दुःख सुख मैले धेरै भोगेको छु होइन। कामकै कुरा गर्ने हो भनेदेखि यथार्थ भन्नुपर्दा मनका कुरा गर्ने ठाउँ थलो हो यो होइन।
हजुर, खुलेर भन्नुहोस्।
अहिलेसम्म मैले काहीँ गरे पनि, मैले अहिलेसम्म काहीँ गरे पनि थिइनँ।
हजुर,
हेर्नुहोस् होइन, जीवनमा यो अवस्थामा आउँदाखेरि धेरै सङ्घर्ष गरेँ मैले। गिटी कुटिने कि बालुवा मैले बोकिन के भन्छ ऊ गर्ने कि उठाइने कि साथीमा तपाईँको पत्रिका बेचिने कि, त्यतिखेर गोविन्द विवेकको मातृभूमि भन्ने एउटा पत्रिका थियो, मैले त्यो बेचिने कि हजुर।
चाल्नुभयो भन्नु। कहाँ रत्न पार्कमा बेच्नुहुन्थ्यो? रत्न पार्कमा आएर बेच्नुहुन्थ्यो?
अब त्यही न्यु रोडतिर ल है आयो आयो टपिसी बोल्ने दौडिने हकर हो, त्यो गरिने कि।
हकर भन्छ त्यसलाई इङ्ग्लिसमा, कराएर बेच्ने पत्रिका
तपाईँको त्यो उसमा जाउलो खेलमा पहिले त सोडा पानी थियो नि, त्यो गुच्चा राखेर फुटुन्थ्यो नि, त्यो मैले बेचिनँ कि
हो त। हामी चाहिँ खायौँ त्यो
हेर्नुहोस् होइन, त्यो बेचिनँ कि।
स्कुल पढ्दा।
र यथार्थ कुरा कस्तो भनेदेखि जहाँ गए नि काम गर्ने सुख चाहिँ कहीँ पनि रहेछ। मैले अहिले यो क्षेत्रमा लागेँ होइन, मैले त्यतिखेर आफ्नो गुजारा गर्नको लागि केही एक दुई पैसा कमाउनलाई मैले टिकट मैले चाहिँ रञ्जना हल विश्वज्योति 3-4वटा टिकट लिएर त्यसबाट चाहिँ 1-2 रुपियाँ पनि त्यो पनि गरेँ।
ब्ल्याकमा बेच्ने चलन थियो टिकटहरू।
त्यहाँ पनि मैले सुख पाइनँ, किन 1-2 दिन त कसैले थाहा पाएन। त्यो भित्र पनि त्यहाँ पनि एउटा त्यहाँको लोकल टिम हुँदो रहेछ।
हजुर,
1-2 दिनपछि खै त सधैँ यहाँ देख्छु, कति पैसा खै यहाँनिर कमिसन अब आइँदा यहाँ आइछ भने तेरो खुट्टा बाँधिन्छ त्यो पनि।
जानुभयो त अब त्यस पछाडि होइन।
पछि यस्ता यस्ता धेरै छन् होइन। किनभने आज मैले त्यतिखेर गरेका दुःखको जुन छ नि होइन, त्यो फल आज मैले मिठो पाएको छु।
हाम्रो हजुरबाले भन्नुहुन्थ्यो, हजुरबाको पालामा रोपेको भगटीको बिरुवा नातिले चाहिँ फल खान्छ होइन।
खान्छ
सत्कर्म गऱ्यो भने भविष्यमा राम्रो हुन्छ। पूजापाठमा पनि निकै ध्यान दिनुहुन्थ्यो, छोराछोरी अपाङ्ग नजन्मिउन्, सत्कर्ममा लागुन्, राम्रो प्रगति होस् यस अर्थमा है।
किनभने मैले त्यति दुःख गर्दा नि म विचलित कहिले पनि भइनँ। मलाई एक दिन विश्वास छ, अहिले रात छ, भोलि बिहान उज्यालो हुन्छ, यो बेला मैले धैर्य गर्नुपर्छ होइन। किनभने 12 घन्टापछि त्यो अवश्य सूर्य उदाउँछ नि, उज्यालो हुन्छ
हो त। अहिले यति राम्रो काम गरेर वासुदेव फुयाल हुनुभएको छ, हजुर आफ्नो हजुरको चाहिँ आमा बुवाले हेर्न पाउनु भएको अथवा नभएको क्षणहरू आफूलाई कहिले कहिले तकियामा टाउको राख्दाखेरि यस्तो महसुस गर्नुहुन्छ यहाँले?
होइन। कहिलेकाहीँ यस्तो हुन्छ, त्यो त बा आमा हुँदाखेरि नहुँदाखेरि त धेरै फरक हुन्छ
आफूले गरेको काम चाहिँ उहाँहरूको नजरबाट स्याबास गरिस् भन्ने खालको एउटा स्पर्श हुन्छ नि, टाउकोमा हात राखेर आशीर्वाद दिने, त्यस्तो
होइन। यस्तो अब मैले भन्नै पर्दाखेरि नि, मैले भन्दाखेरि म 10 वर्ष उमेरदेखि मैले बा आमासँग मैले त्यति भिजेर बस्ने मौकै पाइनँ। सुन्नुहोस् है, यथार्थ
घरको जिम्मेवारीले लखट्यो यहाँलाई।
जिम्मेवारीले, किनभने एकजना मान्छे पनि काहीँ गएर केही गरिदियो भनेदेखि टाउको हलुको होला कि
अब पढाइ बिचमै छोड्नुभयो, 10 वर्षको कलिलो केटाले त होइन, 16 वर्ष लाग्छ एसएलसी दिन पनि
बिचै छोड्यो। त्योभन्दा पछाडि मैले शान्तिनिकुञ्जमा पनि मैले केही समय पढेँ हेर्नुहोस् है।
पढाइ।
अब परिस्थितिले गर्दा मैले निरन्तर दिन सकिनँ हेर्नुहोस् है, त्यो छ। किन अब
अनि फेरि सरकारी जागिर पनि खानुभयो।
हजुर
एसएलसी पासको स्केल हुन्थ्यो होइन र सरकारी जागिर त्यतिखेर कसरी सरकारी जागिर भयो त?
मेरो छैन छैन छैन। अब होइन यसो छ, अब साधारण कर्मचारीको चाहिँ तपाईँको साधारण लेखपढै हो।
भन्छुनबाट हुन्थ्यो त्यतिखेर। ए
हामी किन म भनेको मैले यति पढेको छु उति पढेको छु त्यो भन्ने कुरा भएन होइन। म एउटा साधारण कर्मचारी
कस्तो महान कि जतिखेर पनि आफूले आफूलाई निखार ल्याउने, कसरी हुन्छ आफू सत्मार्गमा लाग्ने, एउटा मानव बन्नको लागि हजुरले धेरै अथक प्रयास गरेर यो ठाउँमा आउनुहुन्छ, मलाई पनि खुसी लाग्छ। त्यो स्थानमा जो कसैले बस्छु भनेर पाउने सिट पनि होइन, होइन?
होइन।
एउटा आफ्नो कर्मको प्रतिफल केही गर्छु र गरिरहेको व्यक्तिहरू नै आएर बोल्नुहुन्छ, यसरी मनका कुराहरू साटासाट गर्नुहुन्छ, रमाइलो लाग्छ। आफआफ्नो जिन्दगी आफआफ्ले जिएको छ,
अनि यहाँसम्म ल्याउनु पनि अब तपाईँ हाम्रो चिन्जानमा यो कला क्षेत्रले गरायो, हामी पनि यसैबाट कला क्षेत्रबाटै जोडिएका हौँ होइन। यो ठाउँमा बोलाएर तपाईँले मलाई मनका कुराहरू राख्नु मौका दिनुभयो, मलाई अन्तर्मनका कुरा, भित्रको कुरा है।
त्यो पनि अन्तर्मनका कुराहरू।
किनभने अन्तर्मनका कुरा भनेपछि हामीले त्यो बाहिरको सतह मात्रै देखाएर भने अन्तर्मनमा के छ नि त्यो प्रकट गर्ने ठाउँ हो होइन।
हजुर
चाहे फलानु पहिले यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरा हुन्छ, के हुन्छ कसो हुन्छ होइन। किनभने समयले मान्छेलाई परिपक्व बनाउँछ,
है,
अनुभवले परिपक्व बनाउँछ,
समयले खबरदारी पनि जनाउँछ, सपोर्ट पनि गर्छ र स्याबासी पनि दिन्छ।
गर्छ,
समय बलवान छ, अघि आइसकेका छ कुराहरू।
समय बलवान छ। जस्तो म भन्दै गर्छु तपाईँलाई पनि थाहा छ नि होइन। अब हामी कुनै ठाउँमा तपाईँ हामी एक ठाउँ जान्छौँ होइन, समय चाहिन्छ,
हो त, जोड्नुपर्छ, अगाडि पनि केही हुन्न, पछाडि पनि केही हुन्न, समय आउनुपर्छ।
समयमा एकदम हुनुपर्छ समय।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। एकदम मिठा मिठा कुराकानी भइराखेको छ, छुन्टो मन त अवश्य पनि छैन। के छ मनमा लागेका कुराहरू, के भन्न चाहनुहुन्छ यहाँले?
अब
125औँ एपिसोडमा आइपुग्नु भएको छ, यो पनि एउटा अहोभाग्य नै हो होइन? कलाकारिता क्षेत्रमा लागेकै मान्छे नै आउँछन् धेरै जस्तो।
मलाई यो सेभेन स्टार फोके टिभीले यहाँसम्म बोलाएर तपाईँले म अन्तर्मनका कुरा गर्ने मौका दिनुभयो र यहाँलाई पनि र सेभेन स्टार फोके टिभी परिवारलाई, टेलिभिजन परिवारलाई पनि मेरो अन्तर्मनदेखि फेरि
हजुर हजुर, दर्शकलाई के भन्नुहुन्छ यहाँले?
होइन त्यो पनि भन्छु होइन, अन्तर्मनदेखि नै नमन छ। र आम दर्शकहरूलाई पनि तपाईँहरूलाई पनि कुनै अन्तर्मनका कुरा होइन त्यस्तो छ, मेरो भाव मैले कहीँ पोख्न सकिनँ भन्नु चाहिँ हाम्रो स्टुडियो खुल्ला छ, सम्पर्क गर्नुहोला, आफ्नो मनमा भएका अन्तर्मनका कुराहरू राखिदिनु होला। र यहाँको मैले जसरी तपाईँलाई मैले सेयर गरेँ त्यसरी तपाईँहरूले पनि हामीलाई सेयर गरिदिनु होला। अनि यही नै होला
है दर्शक र कलाकार एक आपसमा नङमासुको सम्बन्ध हुनु जरुरी छ।
सम्बन्ध हो।
तपाईँले राम्रो काम गरेर मात्रै पनि केही हुनेवाला छैन। अहिलेको परिपाटी यति धेरै परिवर्तनशील भइसकेको छ नि, यहाँ रूप रङ्ग जिउडाल एउटा क्षमताभन्दा पनि फिल इन the blanks, कसरी खाली ठाउँ भर्न सकिन्छ भनेर मात्रै एउटा पात्रलाई चाहिँ निर्धारण गर्ने समय आइसकेको छ।
त यो क्षेत्रमा एउटा सानो कुरो चाहिँ भनौँ, यो क्षेत्रमा मेरो मनमा लागेको कुरा नि, अब अहिले पुरानोले चल्छ भन्ने पनि रहन्छ, नयाँले चल्छ भन्ने पनि रहन्छ।
होइन, अब नयाँ र पुरानो र विषयवस्तुहरूले होइन, अब अहिलेको परिस्थिति अनुसार विषयवस्तु कसरी हुन्छ त्यो अनुसार चल्ने हो।
कि भाइरलै चल्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब अहिले पहिलेको जस्तो कलाकारी क्षेत्रमा चाहिँ मलाई अलिकति कस्तो कस्तो लागेको छ कि हामीले पहिले पहिले गुरुआमाहरू, गुरुबाहरू होइन, हाम्रा गुरुहरू निरसाहरू होइन, निरसा, त्यसपछि गरी बिएस राणाहरू, गोपाल भुटानी, तुलसी घिमिरे होइन, अब यी सबै गर्दा उहाँहरूसँग हामी एउटै टिम आउँदैन नि, हामी यति गर हेलो सर, त्यो कहिले पनि आउँदैन।
कति धेरै रेस्पेक्ट गर्थ्यौँ।
नमस्ते, के कुरो सोध्नु भने सर एउटा कुरो यसो गरौँ, यति टाढा बसेर भनिन्थ्यो र उहाँहरूको अगाडि सास फेर्दाखेरि पनि अलिकति ठुलो स्वर आउँछ कि त्यो सम्मान हो नि होइन।
हजुर, डर लाग्छ। हो, यो भनेको त सम्मान हो नि, एउटा रेस्पेक्ट हो नि तपाईँले दिनुभएको हो। यस्तै यस्तै कुराहरू सिकाउँदै जानुहोस्, आगामी दिनहरूमा पनि अझै काम गर्नुपर्छ।
किनभने उहाँहरूलाई मैले त्यो सम्मान दिएछु र पो त आज बासु भाइ
हजुर,
होइन, दाई भाइ कहाँ हुनुहुन्छ होइन, एउटा सानो थियो त नेचुरल गर्छ, तपाईँलाई राम्रो छ, यसो गरिदिनुहुन्छ कि मेरो सम्पत्ति त त्यो हो नि,
हो त, फलेको वृक्ष ननुहेको कहाँ छ र, त्यो पनि त हो होइन?
कहाँ छ होइन। अब तपाईँको बौरिया एउटा, म कहाँको पाडिया, कहाँको चौधरी होइन त, अब एकछिन मात्रै भयो नि दाइ तपाईँ आइदिनु भन्थ्यो किन।
हजुर हजुर, गेस्ट रोल गर्नुभयो, मलाई पनि खुसी लागेको छ। इटहरीमा गएर काम गरेर आउनुभयो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, अब बाध्य भएर बिदा पनि हुनुपर्नेछ। अब छोटो मिठो भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
अब धन्यवाद त अहिले दिइसकिहालेँ होइन, सबै त्यो छ।
हजुर हजुर, अब फेरि सहकार्य गर्नुपर्छ।
अब सकियोस्। अब अन्तिम मिठो चाहिँ भर्खर हाम्रो हिजो निर्वाचन सम्पन्न भएको छ होइन। अब जनताले पनि मलाई जहाँसम्म चाहिँ न्याय नै गरेका छन् अहिले पालि जस्तो लाग्छ होइन। र एक के भन्छ अत्याधिक बहुमतको एउटा सरकार बनोस्, 5 वर्ष ढुक्क त्यस यो अब आउने सरकारले चलाओस् र देशलाई अग्रगामी विकासतिर लैजा, निकासतिर लैजाओस्, मेरो भनाइ त्यति
देश भनेको पनि एउटा घर हो, हाम्रो छानो हो, परिवार हो होइन?
हो। घर हो छानो।
हामी सबै मिलेर बस्नुपर्छ भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु हजुरबाट।
हस्, नमस्ते।
सुनिहाल्नुभयो कार्यक्रम अन्तर्मन। मैले अघि पनि भनिसकेको छु, मनभित्रका कुराहरू खोतल खातल गरेर दर्शक सामु कलाकारहरूलाई प्रस्ट्याउने कार्यक्रमै यो मेरो अन्तर्मन कार्यक्रमले गरि नै आएको छ जस्तो लाग्छ अहिलेसम्म। मैले धेरैवटा कार्यक्रमहरू त चलाइ नै सकेको छु। आज 125औँ भागसम्म आइपुग्दाखेरि अनुभव पनि धेरै नै बटुलिसकेका छु। के कस्तो लाग्छ अझै प्रतिक्रियाहरू पनि व्यक्त गरिदिनु होला, राम्रा नराम्रा पक्षहरू औँलाइदिनु होला र आगामी दिनहरूमा कार्यक्रमलाई कस्तो तरिकाले परिवर्तन गरौँ अथवा यस्तै तरिकाले लैजाउँ, यो पनि सुझावहरू भनिदिनुहुन्छ भन्दै आजको यो बसाइबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा